नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नोकेडमा। अब गुगल सर्चमा आफ्नो फोटो र भिडियोहरु यसरी लुकाउनुहोस्।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई तपाईको मोबाइल फोनको एउटा एकदमै धेरै काम लाग्ने सेटिङको बारेमा बताउन गइरहेको छु, जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ, धेरै सजिलो छ र धेरै नै इम्पोर्टेन्ट छ। जस्तै कि साथीहरू तपाईहरु फेसबुक चलाउनुहुन्छ, अब फेसबुकमा तपाईहरुले कुनै न्युज हेर्नुभयो, कसैको पोस्ट हेर्नुभयो, अब त्यसको पोस्ट एकदमै ठुलो छ र तपाईहरु त्यो पोस्ट पढ्न चाहनुहुन्न। तपाईहरु यहाँनिर साथीहरू के गर्न सक्नुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलको एउटा सानो फिचरलाई युज गर्नुभयो भने त्यो पोस्टलाई तपाईको मोबाइलले पढेर सुनाउँछ।
Jesta 32, 2076 Saturday. Trayodashi.
जस्तै कि तपाईको त्यो पोस्ट नेपालीमा छ भने तपाईको मोबाइलले नेपालीमा पढेर त्यो पोस्टलाई तपाईलाई सुनाइदिन्छ, अथवा तपाईको पोस्ट इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा पनि तपाईको त्यो पोस्टलाई तपाईको मोबाइलले नै पढेर सुनाइदिन्छ। र यसको लागि तपाईलाई कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरू डाउनलोड गर्नु पर्दैन, तपाईको मोबाइलभित्रै नै एउटा सानो सेटिङ हुन्छ। जस्ट तपाईले त्यो सेटिङलाई इनेबल गरिदिनु भयो भने यो सब कुरा साथीहरू तपाईको मोबाइलले सजिलैसँग गरिदिन्छ।
Enjoy staying connected with an affordable data pack that gives you 200 megabytes daily pack at only Rs.
र आउनु साथीहरू म तपाईहरुलाई यो सब कुरा आफ्नो मोबाइलमा यहाँनिर गरेर देखाउँछु।
9. Asterisk.
र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र भिडियोको नोटिफिकेसन तपाईहरु सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउन चाहनुहुन्छ भने साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। यसलाई इनेबल गर्नको लागि सिम्पली साथीहरू तपाईहरु यहाँनिर आफ्नो मोबाइल फोनको सेटिङमा जानुस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर एसेसिबिलिटी भन्ने सेटिङलाई खोज्नु। जस्तै कि मेरो जुन मोबाइल फोन छ यो मोबाइल फोनमा एसेसिबिलिटी सेटिङ यहाँनिर एडिसनल सेटिङमा रहेको छ। सिम्पली यहाँनिर म एडिसनल सेटिङमा जान्छु र यहाँनिर म तल गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा सेटिङ रहेको छ एसेसिबिलिटीको। सिम्पली यहाँनिर म यो सेटिङमा यसरी टच गर्छु। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सिलेक्ट टु स्पिक भन्ने। यसलाई साथीहरू तपाईहरुले सर्वप्रथम इनेबल गरिदिनु। जस्तै कि यहाँनिर यसरी क्लिक गर्नुहोस् र यसलाई यहाँनिर तपाईहरुले ओके गरेर यसलाई इनेबल गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जुन स्मार्टफोनको साइडमा यहाँनिर एउटा सानो गोलो पपअप आइसक्यो। अब साथीहरू यहाँनिर तपाईहरु के गर्नुहोस् भने तपाईहरु यसमा एउटा सेटिङ गरिहाल्नु। जस्तै कि यहाँनिर एउटा सेटिङको अप्सन छ, यो अप्सनमा तपाईहरु एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ रिड टेक्स्ट अन इमेज, यसलाई साथीहरू तपाईहरु इनेबल गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरु ब्याक गर्नुहोस्। अब साथीहरू म तपाईहरुलाई यसको एउटा सानो डेमो देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो होम पेजमा छु, होम स्क्रिनमा छु र यहाँनिर हेर्न सक्नुहुन्छ एउटा क्यालेन्डर छ। अब यो क्यालेन्डरमा के लेखेको छ मलाई थाहा छैन। सिम्पली यहाँनिर म के गर्छु भने यसमा म एकचोटि यसरी टच गर्छु र यहाँनिर म क्यालेन्डरको वर्डलाई यसरी सिलेक्ट गर्छु
Jesta 32, 2076 Saturday. Trayodashi.
र यहाँनिर साथीहरू तपाईहरु सुन्न सक्नुहुन्छ यसले कति मजाले यो कुरालाई पढेर सुनाइदियो।
4:43 PMNPT.
अब सेम यस्तै तरिकाले साथीहरू तपाईहरुले यसलाई आफ्नो मोबाइलको जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई आफ्नो फेसबुकमा लगेर म तपाईहरुलाई एउटा कसैको स्ट्याटस पढेर देखाइदिन्छु, मेरो मोबाइलले तपाईहरुलाई पढेर सुनाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो इङ्ग्लिसमा छ, सिम्पली यहाँनिर म यसलाई यसरी सिलेक्ट गर्छु
Enjoy staying connected with an affordable data pack that gives you 200 megabytes daily pack at only Rs. 9. Asterisk terms and conditions apply.
र यहाँनिर तपाईहरु सुन्न सक्नुहुन्छ साथीहरू कति मजाले मेरो मोबाइलले यो स्ट्याटसलाई तपाईहरुलाई पढेर सुनाइदियो।
Price is exclusive of tax.
अब यहाँनिर साथीहरू तपाईहरु यसको ल्याङ्ग्वेज चेन्ज गर्न चाहनुहुन्छ, तपाईहरु चाहनुहुन्छ कि तपाईको मोबाइलले नेपालीमा पढेर सुनाओस्। यो केसमा साथीहरू तपाईहरु फेरि आफ्नो मोबाइलको सेटिङमा जानुस् र सेटिङमा गएर साथीहरू तपाईहरु ल्याङ्ग्वेज र इनपुट भन्ने एउटा अप्सनलाई चुज गर्नु। जस्तै कि यहाँनिर यो मेरो सेटिङ एडिसनल सेटिङमा रहेको छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ल्याङ्ग्वेज एन्ड इनपुट, यसमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ साथीहरू यहाँनिर टेक्स्ट टु स्पिच आउटपुट भन्ने, यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ Google text to speech English भनेर दिएको छ। सिम्पली तपाईहरु यहाँनिर साइनमा यसरी क्लिक गर्नुहोस्, फेरि तपाईहरु ल्याङ्ग्वेजमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ नेपालीको। सिम्पली साथीहरू तपाईहरु यहाँनिर नेपालीमा चुज गरिहाल्नुहोस्। अब साथीहरू यहाँनिर के हुन्छ भने तपाईहरुले कुनै नेपाली टेक्स्टलाई सिलेक्ट गर्नुभयो भने तपाईको मोबाइलले त्यो टेक्स्टलाई नेपालीमा पढेर सुनाइदिन्छ। यदि बीचमा कुनै इङ्ग्लिसको वर्ड आयो भने त्यो वर्डलाई तपाईको मोबाइलले इङ्ग्लिसमै भन्छ। जस्तै कि म तपाईहरुलाई यसको सानो एउटा इक्जाम्पल पनि दिइहाल्छु। जस्तै कि यहाँनिर मैले एउटा नेपाली र इङ्ग्लिस मिक्स भएको एउटा स्ट्याटसलाई खोलेर राखेको छु फेसबुकमा। अब सिम्पली यहाँनिर के गर्छु भने यसलाई म यसरी सिलेक्ट गर्छु।
यो ग्रुपमा युट्युब रिलेटेड कुराहरू मात्र पोस्ट गर्नु। यदि कसैको पोस्ट युट्युबसँग रिलेटेड नभएमा पोस्ट डिलिट हुनेछ र जसले पोस्ट गरेको छ त्यो 7 दिनको लागि यो ग्रुपबाट ब्लक हुनेछ। Thank you.
अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलले कति मजाले यो वर्डलाई पढेर सुनाइदियो।
Jay Nepal.
यसमा इङ्ग्लिस पनि मिक्स थियो, यसमा नेपाली पनि मिक्स थियो। यसरी नै साथीहरू तपाईहरुले आफ्नो मोबाइलको यो एउटा सानो फिचरलाई युज गर्नुभयो भने तपाईको मोबाइलले नै तपाईलाई सबै कुरा गरेर दिन्छ। तपाईको मोबाइलले तपाईलाई न्युज पढेर दिन्छ। तपाईको मोबाइलले तपाईलाई कसैको स्ट्याटस पढ्नु छ भने यदि त्यसको स्ट्याटस अलिक ठुलो छ भने तपाईको मोबाइलले नै यहाँनिर पढिदिन्छ र यसलाई तपाईहरुले आफ्नो वेबसाइटमा पनि युज गर्न सक्नुहुन्छ, एपमा पनि युज गर्न सक्नुहुन्छ, मोबाइलको हरेक ठाउँमा यो काम गर्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। जय नेपाल।